नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन किसिमको तदारुकता छ, सोही अनुसार कार्य सम्पादन पनि अगाडि बढी नै रहेको छ। स्थानीय तहको वडा तहदेखि केन्द्रीय र सङ्घीय मन्त्रालयहरूसम्मका विभिन्न विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्छन् र त्यस्ता उजुरी पर गहन र मिहिन ढङ्गले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन र अनुसन्धान पनि गर्दै आएको छ। यसै सन्दर्भमा संवैधानिक जिम्मेवारी र दायित्वका रूपमा रहेको र संवैधानिक व्यवस्था अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वार्षिक प्रतिवेदन निर्माण तथा राज्यलाई सुझाव दिने काम र विभिन्न निकाय र सरकारवाला निकायहरूलाई सुझाव दिने काम पनि गर्दै आएको छ। यो काम अथवा वार्षिक प्रतिवेदन बुझाउने काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रपति मार्फत नेपाल सरकारलाई सुझाव दिने गर्छ र यस वर्ष पनि आयोगको 34औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइएको छ। राष्ट्रपति मार्फत नेपाल सरकारलाई प्रदान गरिने उक्त प्रतिवेदनमा आयोगले विभिन्न सुझावहरू पनि प्रस्तुत गरेको छ अथवा दिएको छ। आयोगले विगतका वर्षहरूमा दिएका सुझावहरूको समीक्षा र मूल्याङ्कन र त्यसको अनुगमन पनि गरिरहेको छ। यो 34औं वार्षिक प्रतिवेदनमा दिएका सुझावहरूको कार्यान्वयन कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै रहन्छ। तर आयोगले 34औं वार्षिक प्रतिवेदन मार्फत आयोगले सम्पादन गरेको वार्षिक कार्यप्रगति र नेपाल सरकार र अन्य सरकारवाला निकायहरूलाई सुझाव प्रस्तुत गरेको छ। आजको कार्यक्रममा हामीले सोही सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खेलेको भूमिका प्रशंसनीय रहेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं वार्षिक प्रतिवेदन बुझ्नुहुँदै राष्ट्रपति पौडेलले संविधानले परिकल्पना गरेको यस भूमिकालाई निर्वाह गर्ने क्रममा आयोगले भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीतिहरू अवलम्बन गर्दै आम नागरिक तथा राष्ट्रिय हितलाई मध्यनजर गरी सदाचार, निष्पक्षता र निर्भीकताको मूल मन्त्रलाई आत्मसात गरेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचारजन्य कसुरको पहिचान गर्ने, अनुसन्धान, तहकिकात तथा अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले आयोगको संस्थागत क्षमता विकास र कर्मचारीहरूको व्यावसायिक दक्षता अभिवृद्धि गर्दै आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउनु अत्यावश्यक रहेको उल्लेख गर्नुभयो।
संविधानले परिकल्पना गरेको भूमिकालाई निर्वाह गर्ने क्रममा आयोगले भ्रष्टाचार नियन्त्रणका विभिन्न रणनीतिहरू अवलम्बन गर्दै आएको र कार्य सम्पादन गर्दा आम नागरिक तथा राष्ट्रिय हितलाई मध्यनजर गरी सदाचार, निष्पक्षता र निर्भीकताको मूल मन्त्रलाई आत्मसात गरेकोमा म खुसी व्यक्त गर्दछु। सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचारजन्य कसुरको पहिचान गर्ने, अनुसन्धान तहकिकात र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण हुन्छ। यसका लागि आयोगको संस्थागत क्षमता विकास र कर्मचारीहरूको व्यावसायिक दक्षता अभिवृद्धि गर्दै आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउनु अत्यावश्यक छ। आयोगले प्रतिवेदनमा उल्लेख गरेका र माननीय प्रमुख आयुक्तले प्रस्तुतिको क्रममा उल्लेख गर्नुभएको भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम कारबाहीहरू प्रशंसनीय छन्। अझ यसलाई अझ सशक्त रूपमा लानुपर्ने देख्छु म। आयोगलाई आगामी दिनहरूमा नेपालको संविधान तथा प्रचलित कानुन बमोजिमको जिम्मेवारी पुरा गर्नमा सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु।
उक्त अवसरमा बोल्नुहुँदै राष्ट्रपति पौडेलले आयोगले प्रतिवेदनमा उल्लेख गरेका र प्रमुख आयुक्त प्रेमकुमार राईले प्रस्तुतिका क्रममा उल्लेख गर्नुभएको भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम कारबाहीहरू प्रशंसनीय रहेको समेत बताउनु भएको थियो। उहाँले आयोगलाई आगामी दिनहरूमा नेपालको संविधान तथा प्रचलित कानुन बमोजिमको जिम्मेवारी पूरा गर्नमा थप सफलता मिलोस् भन्ने शुभकामना समेत व्यक्त गर्नुभयो। आयोगको 34औं वार्षिक प्रतिवेदन पेश गर्नुहुँदै आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आर्थिक वर्ष 2080-81 मा आयोगले सम्पादन गरेका प्रमुख काम कारबाहीहरूको संक्षिप्त रूपमा विवरण प्रस्तुत गर्नुभएको थियो। उहाँले संविधानले व्यवस्था गरे बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गर्न तथा अनुसन्धानबाट भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा त्यस्तो व्यक्ति र अपराधमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्ने कार्य आयोगले गर्दै आएको बताउनुभयो।
अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा आयोगको अनुसन्धान गर्न वा गराउन तथा अनुसन्धानबाट भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा त्यस्तो व्यक्ति र सो अपराधमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्ने कार्य गर्दै आइरहेको छ। यस अवधिमा आयोगबाट भ्रष्टाचार सम्बन्धी उजुरीको प्रारम्भिक छानबिन एवं विस्तृत अनुसन्धान गर्ने, भ्रष्टाचारमा देखिएका उजुरी उप विशेष अदालतमा आरोपपत्र दायर गर्ने तथा विशेष अदालतबाट भएको फैसला उप चित्त नबुझेमा सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गर्ने कार्य सम्पादन भएको छ। यसका साथै उजुरीहरूको अनुसन्धानको क्रममा आवश्यकता अनुसार सम्बन्धित निकायमा सुझाव लेखी पठाउने, मुल्तवीमा राख्ने, तथ्य प्रमाण नपुगेका उजुरी तामेलीमा राख्ने काम भएको छ। भ्रष्टाचार नियन्त्रण र सदाचार संस्कृति प्रवर्धनका लागि विभिन्न निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत सुदृढीकरणका कार्यहरू समेत यसै अवधिमा सम्पन्न भएका छन्। आर्थिक वर्ष 2080-81 मा आयोगमा 26,918 उजुरीहरू विभिन्न माध्यमबाट प्राप्त भएका छन्। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरेर कारबाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 36,186 रहेको थियो। यस अवधिमा कुल 36,186 उजुरीमध्ये 27,714 अर्थात् 76.59% उजुरी स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्चोट भएका छन्। फर्चोट गरेका उजुरीहरूमध्ये आयोगको क्षेत्राधिकारभित्र नपरेका, गोलमटोल प्रकृतिका, हैरानी वा दुःख दिने नियतका र कुनै तथ्य प्रमाण बिनाका ज्यादै सामान्य प्रकृतिका 13,593 उजुरीहरू तामेली गरिएको छ। फर्चोट भएका मध्ये 1,133 वटा उजुरीहरू उप विस्तृत अनुसन्धान गर्ने निर्णय गरिएको, 131 उजुरी उप सुझाव दिई तामेली गरिएको र 12,786 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाही गरिएका छन्। प्रारम्भिक छानबिनको क्रममा रही फर्चोट हुन बाँकी रहेका 8,472 उजुरीहरू आगामी आर्थिक वर्ष 2081-82 मा सरेका छन्।
प्रमुख आयुक्त राईले आयोगले आफ्नो संवैधानिक जिम्मेवारी र दायित्वलाई पूरा गर्ने क्रममा विभिन्न समयमा तीन तहका सरकार र अन्य सरकारी एवं सार्वजनिक निकायहरूलाई दिएको सुझाव कार्यान्वयनको अवस्थाका बारेमा पनि आयोगले समीक्षा गरिरहेको जानकारी दिनुभएको थियो।
आयोगमा दर्ता भएका उजुरी अनुसन्धानबाट देखिएको अवस्था, यसभन्दा अघिल्ला प्रतिवेदनहरू मार्फत आयोगद्वारा प्रदान गरिएका सुझावहरूको कार्यान्वयनको अवस्था, संसदीय समिति, राज्य व्यवस्था समितिको सिफारिस, उजुरीको अनुसन्धानसँग सम्बन्धित विषयगत मन्त्रालय, निकाय, प्रदेश र स्थानीय तहबाट प्राप्त पृष्ठपोषण र समग्रमा उजुरीको प्रवृत्ति विश्लेषणका आधारमा यस प्रतिवेदन मार्फत आयोगले नेपाल सरकारलाई विभिन्न सुझावहरू सिफारिस गरेको छ। प्रस्तुत 34औं वार्षिक प्रतिवेदन मार्फत दिएका सुझावहरूलाई गम्भीरतापूर्वक लिई सङ्घ, प्रदेश तथा स्थानीय तहका सम्बद्ध सरकारी निकायहरूबाट प्रभावकारी कार्यान्वयन हुनेछ भन्ने आयोगले विश्वास लिएको छ। आयोगलाई प्राप्त संवैधानिक जिम्मेवारीका साथै भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धन गर्ने राज्यको नीति कार्यान्वयन गर्न निर्भीकता, निष्पक्षता र तटस्थताका तथा साथ कार्य सम्पादन गर्न आयोग प्रतिबद्ध रहेको छ।
प्रमुख आयुक्त राईले आयोगलाई प्राप्त संवैधानिक जिम्मेवारीका साथै भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धन गर्न र राज्यको नीति निर्भीकता, निष्पक्षता र तटस्थताका साथ कार्यान्वयन गर्न आयोग प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
मुलुकमा सुशासनका लागि भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा सरकारका तिनै तह एवं निकायहरू, गैरसरकारी र निजी क्षेत्र, सञ्चारकर्मी, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय एवं आम नागरिकबाट प्राप्त साथ सहयोग र ऐक्यबद्धताका लागि आयोग परिवारको तर्फबाट धन्यवाद दिँदै आगामी दिनमा समेत सबैको सहयोग र सहकार्यको निरन्तरताको अपेक्षा समेत आयोगको रहेको प्रमुख आयुक्त राईले बताउनुभयो। आयोगको 34औं वार्षिक प्रतिवेदन पेश गर्ने समारोहमा आयोगका आयुक्तहरू किशोर कुमार सिलवाल, जयबहादुर चन्द, डाक्टर हरि पौडेल, डाक्टर सुमित्रा श्रेष्ठ अमात्य, आयोगका सचिव, महाशाखा प्रमुख र कर्मचारीहरूका साथै राष्ट्रपतिको कार्यालयका सचिव तथा कर्मचारीहरूको समेत उपस्थिति रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2080-81मा 36,186वटा उजुरी उप छानबिन गरेको छ। आयोगको 34औं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएको अवसरमा आयोगमा आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नरहरि घिमिरेले आयोगमा अघिल्लो वर्षबाट जिम्मेवारी सरेर आएका सहित आर्थिक वर्ष 2080-81मा 36,186वटा उजुरी उप छानबिन गरेको बताउनु भएको हो। उहाँले प्राप्त उजुरीमध्ये सबैभन्दा बढी सङ्घीय मामिला स्थानीय तह समेतका सम्बन्धित रहेको पत्रकार सम्मेलनमा जानकारी दिनुभएको थियो।
प्राप्त उजुरीहरूमध्ये सबैभन्दा बढी सङ्घीय मामिला, जसमा स्थानीय तह समेत समेटिन्छ, त्योसँग सम्बन्धित 38.91%, करिब 39% रहेका छन्। त्यसपश्चात क्रमशः शिक्षा क्षेत्र स्थानीय तह समेत, गैरकानुनी सम्पत्ति आर्जन, भूमि प्रशासन, नक्कली शैक्षिक प्रमाणपत्र, वन तथा वातावरण क्षेत्र, स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्र, भौतिक पूर्वाधार तथा यातायात क्षेत्र, गृह प्रशासन, अर्थ क्षेत्र, ऊर्जा जलस्रोत र सिँचाइ क्षेत्र, खानेपानी तथा सहरी विकास र अन्य निकायसँग सम्बन्धित उजुरीहरू क्रमैले रहेका छन्। प्रारम्भिक छानबिन र स्क्रिनिङबाट फर्छुट भएका 27,714 उजुरीहरूमध्ये 932वटा उजुरीमा विस्तृत अनुसन्धान गरिएको छ। 13,500 उजुरीहरू तामेली गरिएको, 496 उजुरी उप सम्बन्धित निकायहरूलाई सुझाव दिएर तामेली गरिएको र 12,786 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाहीको लागि लेखी पठाइएको छ। प्रारम्भिक छानबिनको क्रममा रहेका 8,472 उजुरी आर्थिक वर्ष 2080-81 को लागि सरेर आएका छन्। आर्थिक वर्ष 2080-81मा 1050वटा फाइलहरूमा विस्तृत अनुसन्धान सम्पन्न भई आयोगमा पेश भएको छ, जसमा आयोगबाट 86वटा बैठक बसेर 201वटा फाइलको मुद्दा दायर गर्ने निर्णयसहित विभिन्न विषयहरूमा 1294वटा निर्णयहरू आयोगबाट भएका छन्। आर्थिक वर्ष 2080-81मा अदालतमा दर्ता भएका, विशेष अदालतमा दर्ता भएका 201वटा आरोपपत्रहरूमध्ये सबैभन्दा धेरै आरोपपत्र गैरकानुनी लाभ हानिसँग सम्बन्धित रहेका 58वटा छन्। त्यसैगरी घुस रिश्वतसँग सम्बन्धित 48वटा, झुटा नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रसँग सम्बन्धित 34वटा, सार्वजनिक सम्पत्तिको हानि नोक्सानीसँग सम्बन्धित 33वटा, राजस्व चुहावटसँग सम्बन्धित 13वटा, गैरकानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 11वटा र अन्य विषयका 4वटा मुद्दा विशेष अदालतमा दर्ता गरिएको छ।
प्रवक्ता घिमिरेले यस अवधिका उजुरीमध्ये 27,714वटा उजुरी अर्थात् 76.59% स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्छ्यौट भएको समेत जानकारी दिनुभयो। यसमध्ये 932वटा उजुरी उप विस्तृत अनुसन्धान गरिएको, 13,500 उजुरी तामेलीमा राखिएको, 496वटा उजुरी उप सुझाव दिई तामेली गरिएको र 12,786 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारवाहीका लागि लेखी पठाएको प्रवक्ता घिमिरेले बताउनुभयो।
233वटा मुद्दाहरूको विशेष अदालतबाट फैसला प्राप्त भएको छ, जसमध्ये 45वटा मुद्दामा पूर्ण र 107वटा मुद्दाहरूमा आंशिक गरेर 152 मुद्दामा कसुर स्थापित भएको छ। समग्रमा यसरी हेर्दा विशेष अदालतबाट फैसला भएका भ्रष्टाचार सम्बन्धी मुद्दामा 66.81%मा कसुर ठहर भएको अवस्था छ। यो गत आर्थिक वर्षको अवस्था हेर्दा विशेष अदालतबाट भएका फैसला उप आर्थिक वर्ष 2080-81मा 92वटा फैसलामा आयोगले विशेष अदालतको फैसला उप चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदन गरिएको छ।
आयोगमा परेका उजुरीहरू र अनुसन्धान पश्चात आयोगले दायर गरेका आरोपपत्रहरूबाट हेर्दाखेरि घुस रिश्वतसँग सम्बन्धित सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, दुरुपयोग, गैरकानुनी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गर्ने, सार्वजनिक तथा खरिद तथा निर्माणका काममा बदनियत राखेर व्यक्तिगत लाभ लिने, नेपाल सरकारलाई हानि पुर्याउने, गैरकानुनी रूपमा सवारी चालक अनुमति पत्र जारी गर्ने, गलत लिखत प्रतिवेदन बनाउने, परीक्षाको परिणाम फेरबदल गर्ने, गैरकानुनी सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट हिनामिना गर्ने जस्ता मुख्य भ्रष्टाचारजन्य प्रवृत्तिहरू देखिएका छन्।
आयोगले आर्थिक वर्ष 2080-81मा विशेष अदालतमा दर्ता गराएका 201वटा आरोपपत्रमध्ये गैरकानुनी लाभ हानिसँग सम्बन्धित 58वटा, घुस रिश्वतसँग सम्बन्धित 48वटा, झुटा नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र सम्बन्धी 34वटा, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी 33वटा, राजस्व चुहावट सम्बन्धी 13वटा, गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी 11वटा र विविध विषयका 4वटा रहेको प्रवक्ता घिमिरेले जानकारी दिनुभयो।
विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको व्यक्ति संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्तिको लागि अयोग्य हुने व्यवस्था रहेको छ। उक्त कानुनी व्यवस्था कार्यान्वयन गर्ने गराउने सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सबै निकायमा निर्देशन हुन आयोगले सुझाव लेखी पठाएको छ। राष्ट्रिय सतर्कता केन्द्रद्वारा पेश भएको आर्थिक वर्ष 2079-80 को सम्पत्ति विवरण अनुगमन प्रतिवेदन बमोजिम समयमा सम्पत्ति विवरण नबुझाउने राष्ट्रसेवक कर्मचारीहरूलाई रु 5000 जरिवाना गरी 30 दिनभित्र तोकिएको निकायमा सम्पत्ति विवरण बुझाउन लगाउने गरी लेखी पठाइएको छ। मुलुकको सीमित स्रोत र साधनको अधिकतम परिचालन गरी उच्च नतिजा हासिल गर्न योजना छनौट, प्राथमिकीकरण तथा वर्गीकरण र बजेट तर्जुमाको कार्य वस्तुनिष्ठ, वैज्ञानिक र यथार्थपरक बनाउन तथा बजेट कार्यान्वयनको क्रममा गरिने सार्वजनिक खरिदको कार्यलाई पारदर्शी, प्रतिस्पर्धी र गुणस्तरीय बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय योजना आयोग, सातवटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय र प्रदेश नीति तथा योजना आयोग र 753वटै स्थानीय तहहरूलाई 22 बुँदे सुझाव पठाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल सरकारका सचिव तथा विभागीय प्रमुखहरूबीच भएको अन्तर्क्रिया कार्यक्रममा उठेका विषयहरू र अन्तर्क्रिया पश्चातका निष्कर्षहरूसहित समेटिएर 46 बुँदे सुझाव कार्यान्वयनको लागि सम्बन्धित निकायहरूमा लेखी पठाइएको छ। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल सरकारका नियामक निकाय तथा सार्वजनिक संस्थानका प्रमुख पदाधिकारीहरूबीच सम्पन्न अन्तर्क्रिया कार्यक्रम पश्चात आयोगबाट 48 बुँदे सुझावहरू कार्यान्वयनको लागि लेखी पठाइएको छ। यसैगरी सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा निहित क्लिष्टता, कम्प्लेक्सिटी अफ टेक्नोलोजी र सार्वजनिक क्षेत्रमा रहेको यसप्रतिको अनभिज्ञताको अनुचित उपयोग गरी गम्भीर प्रकृतिका भ्रष्टाचारजन्य कार्य हुन सक्ने देखिएकोले आयोगमा प्राप्त उजुरीहरूको छानबिन एवं अनुसन्धानको सिलसिलामा पहिलाइएका सवालहरू तथा प्राप्त तथ्यहरू समेतको विश्लेषणको आधारमा 10 बुँदे सुझावहरू कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सबै सङ्घीय मन्त्रालय, निकाय कार्यालयहरू, प्रदेश मन्त्रालय कार्यालयहरू तथा स्थानीय तहहरूमा लेखी पठाउन आयोगबाट निर्णय गरी सुझाव लेखी पठाइएको छ।
आयोगले उपचारात्मक कार्यका अतिरिक्त भ्रष्टाचार हुनै नदिन निरोधात्मक र भ्रष्टाचार विरुद्ध जागरण अभिवृद्धि गर्ने प्रवर्धनात्मक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालयहरूले सम्बन्धित प्रदेश प्रमुख समक्ष आफ्नो वार्षिक प्रतिवेदन बुझाएका छन्। आयोग कार्यालय हेटौडा बाहेकका सबै कार्यालयहरूले प्रदेश प्रमुख समक्ष संवैधानिक व्यवस्था अनुसार आफ्नो वार्षिक प्रतिवेदन बुझाएका हुन्। आयोग कार्यालयहरूले कोशी, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश प्रमुख समक्ष आफ्नो वार्षिक प्रतिवेदन बुझाएको आयोग कार्यालय टंगालले जनाएको छ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण कुनै एउटा निकाय अथवा व्यक्तिको जिम्मेवारी र दायित्व मात्रै होइन। यो साझा प्रतिबद्धताका साथ हामी अगाडि बढ्यौँ भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ भन्ने कुरा हो। त्यसैले कहीँ कतै भ्रष्टाचार भएको देख्नुभयो र पाउनुभयो, अनियमितता भएको देख्नुभयो र पाउनुभयो, कहीँ कतै काम सेवा प्रवाह ढिला सुस्ती भइरहेको छ, तपाईँलाई झन्झटिलो लागिरहेको छ अथवा तपाईँसँग अन्य अनावश्यक कुराहरू भइरहेका छन् भने त्यसका विरुद्ध पनि तपाईँले आवाज उठाउन आवश्यक छ। जब आवाज उठाइन्छ तब सुरुवात सम्भव छ र सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा तपाईँ हाम्रो पनि जिम्मेवारी र दायित्व काहीँ न काहीँ रहन्छ, हुनुपर्छ र हुन्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।